एकपटक यो तस्बिर हेर्नुहोस्। गत भदौमा एमालेको विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा चढेको गाडीले हरिसिद्धि उकालोमा एक बालिकालाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट बालिका घाइते भइन्। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको भन्दै राणा र एमालेको चौतर्फी विरोध भयो। विधान महाधिवेशनमा जाने हतारले बालिकालाई ठक्कर दिएको आरोप लाग्यो। गाडीले ठक्कर दिँदा मन्त्री राणाले बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित समेत भए। विवादले उग्र रूप लिन थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बालिकाको उपचारको खर्च पार्टीले बेहोर्ने घोषणा गर्दै घटनालाई सामसुम पारे। त्यस्तै घटना अर्को पनि छ। एकपटक यो भिडियो हेर्नुहोस्। यो केही दिन अघि रौतहटमा घटेको घटना हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेता सवारी गाडीले रौतहटमा एक बालिकालाई ठक्कर दियो। गाडीको ठक्करबाट बालिकाको घटनास्थलमा मृत्यु हुन्छ, तर घटनाबाट रास्वपा पन्छिन खोजेको जस्तो देखिन्छ। यस घटनामा रास्वपा रक्षात्मक देखिएको छ। चौतर्फी आलोचना भएपछि रास्वपाले प्रेस विज्ञप्ति पनि निकालेको छ, तर घटनाको नैतिक जिम्मेवारी लिएको भने देखिँदैन। बालेनले प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर गाडी खरिद प्रक्रियामा राजस्व छली भएको खुलासा भएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका बालेनले पूर्वी नेपालमा चुनावी प्रचार प्रसारमा प्रयोग गरेको गाडी आयातमा 76,50,000 बराबरको राजस्व छली भएको देखिएको छ। उक्त गाडी बालेनलाई सहयोगको रूपमा करेन्ट चाउचाउ उद्योगका मालिक कमल किशोर मालपानीका छोरा रितेश मालपानीले उपलब्ध गराएका थिए। राज्य सत्ताको दुरुपयोग गर्दै सेटिङमा उक्त गाडी नेपाल आयात गरेको पाइएको छ। विवादित व्यवसायी नामले परिचित व्यक्तिको गाडी बालेनले चढेर हिँडेपछि स्वार्थ जोडिएको भन्दै आलोचना समेत भएको छ। यातायात व्यवस्था विभागको अभिलेख अनुसार so Land Rover Defender Trimurti Industries प्रालीको नाममा दर्ता छ। उक्त कम्पनीका सञ्चालक मालपानीकै छोरा नितेश मालपानी हुन्। बागमती प्रदेश 01033 च 4343 नम्बरको उक्त गाडी कार्ड रोस इन्टरनेसनल नामक कम्पनी मार्फत नेपाल भित्रिएको हो। काठमाडौँको ज्ञानेश्वरमा कार्यालय रहेको कार्डरोस इन्टरनेसनल मालपानी परिवारसँग नजिकको सम्बन्ध रहेको कम्पनी भएको बताइन्छ। सो कम्पनीले सन् 2024 यता ल्यान्ड रोभर कम्पनीका विभिन्न मोडलका 15वटा सवारी साधन नेपाल आयात गरेको पाइएको छ। भन्सार जाँचपासका कागजात, प्राविधिक स्पेसिफिकेसन र वास्तविक सवारी विवरण आपसमा तुलना गर्दा ती 15 मध्ये 6वटा सवारी साधनमा भन्सार छली भएको देखिएको भन्सार विभागका अधिकारीहरूले जनाएका छन्। आयातका क्रममा इन्जिन क्षमता, इन्धन प्रकार र प्रविधि गलत विवरण दिई कम भन्सार दर लागू गरिएको पाइएको हो। सुशासनको आदर्श कुरा गर्ने रास्वपाले भन्सार छली गरेको गाडी कसरी प्रयोग गरिरहेको छ, यसको जवाफ दिन जरुरी छ। अरूको जिउको जुम्रा देख्ने, आफ्नो जिउको भैँसी पनि नदेख्ने रोगबाट रास्वपा पनि ग्रसित भएको देखिन्छ। यस्तै रास्वपालाई विवादमा तानेको अर्को घटना हो। जुम्लामा राप्रपाका नेता ज्ञानेन्द्र शाही लगायतमाथि आक्रमणको प्रयास। जुम्लामा प्रचार प्रसारमा खटिएका बेला ज्ञानेन्द्र शाहीमाथि आक्रमण प्रयास भएको थियो। यस घटनामा रास्वपाकी उम्मेद्वार विनिता कठायतको पनि नाम जोडिएको छ।
पछि कङ्ग्रेसको महामती लगाएर अनि ज्ञानेन्द्र शाहीले पछाडि फाल्यो। मेरो 9 दिनको मित्र विदेशमा भित्र आएको, नत्र 3 वर्ष 4 वर्ष बस्नु छ विदेशमा।
यो घटनाबाट रास्वपा डर र धम्कीबाट मतदातालाई प्रभावित पार्न चाहन्छ भन्ने सन्देश गएको छ। यस्तै रास्वपाले प्रतिनिधि सभा निर्वाचनमा प्राइमरी इलेक्सन गर्ने भन्दै उम्मेद्वारबाट 25,000 रुपैयाँ मागेको खुलेको छ। रास्वपाले पार्टीको विधानमा प्राइमरी इलेक्सनको व्यवस्था गरे पनि त्यसलाई व्यावहारिक रूपमा लागू गर्न सकेको छैन।
उम्मेद्वारका विभिन्न विवादास्पद कामका कारण रास्वपा बदनाम हुने अवस्थामा आइपुगेको छ। रास्वपाले आफूलाई अन्य पार्टीको भन्दा फरक देखाउन खोजे पनि रास्वपाका नेताहरूबाट प्रस्तुत भएको व्यवहारले यो दल पनि भ्रष्टाचार र घुसखोरी भन्दा माथि छैन भन्ने स्पष्ट सन्देश दिएको छ। रास्वपाको पार्टीभित्र देखिएको विकृतिमाथि लगाम लगाउन नसकेमा निर्वाचनमा ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ।